अनुगमनमा जानुपर्छ भनेर मलाई सभापतिज्यूहरूबाट आयो अनि म गएँ। वास्तवमा मध्यवर्ती क्षेत्रको मानव अधिकारको कुरा गर्दा यति दयनीय अवस्थामा छ र यसपालिको बजेट वक्तव्यमा यो कुरा मैले वन मन्त्रालय अन्तर्गतको अध्ययन गर्दा त्यहाँ सम्टिएको छ त्यो व्यवस्थापनको कुरा, र त्यो सम्टिएको मात्रै हो कि कार्यान्वयनमा कसरी जान्छ त्यतातिर हाम्रो समितिले पनि जोरदार रूपमा लाग्नुपर्छ। तीनटा जिल्ला छ, सप्तरी, सुनसरी र उदयपुर। तीनटा जिल्लाको 7वटा पालिकालाई यो मध्यवर्ती क्षेत्र घोषणा गरेर त्यो वन्यजन्तु आरक्षले टच गरेको छ। अब यहाँ मानव र जनावर बिचको द्वन्द्व छ, एउटा महत्त्वपूर्ण कुरा यो छ माननीय मन्त्रीज्यू। अर्को कुरा के छ भने त्यहाँ बसोबास गर्ने व्यक्तिहरूले के भन्नुभयो भने पहिल्यैदेखि हामी बसेका छौँ, पछि चाहिँ यहाँ वन्यजन्तु आउने काम भएछ। अब कसलाई महत्त्व दिने, अब त्यहाँबाट व्यक्तिलाई हटाउने कि जन्तुलाई हटाउने, त्यो पनि एउटा ठुलो त्यहाँ के भन्छन् टसलको कुरा छ। अब यस विषयहरूमा सरकार गम्भीर हुनुपर्छ, किनभने अब यो अनुगमन गर्ने काम हाम्रो समितिले किन गर्यो भने त्यो ऐन आएर मात्रै गर्यो, नभए हाम्रो अधिकार क्षेत्रभित्र त्यो मन्त्रालय छैन हाम्रो समितिभित्र। तर मानव अधिकारको पर्सपेक्टिभले हामी गएँ र त्यो ऐन पनि हाम्रो समितिमा केही नेपाली ऐन संशोधनमा एउटा दफा आएको थियो, त्यसकारण हामी इन्ट्रेस्ट लिएँ। अब मेरो के सभापतिज्यूसँग अनुरोध छ भने कुनै मन्त्रालयसँग सम्बन्धित आयो भने मन्त्रालय नेपाल सरकारको हो, हाम्रो समिति पनि सरकार हो, त्यसकारण समिति र सरकारसँगको बिचको कोअर्डिनेसन, मन्त्रालयसँगको कोअर्डिनेसनमा हामी जान मिल्छ, तर डेभलपमेन्ट पार्टनरहरूसँगको कोअर्डिनेसनमा हामी धेरै चाहिँ एम्बिसियस भएर नजाउँ, मेरो पनि यसमा अनुरोध छ। र खास गरेर मान्यहरूलाई लगेर रिसोर्टहरूमा जुन कार्यक्रम गर्ने गरेको छ र उहाँहरूको जुन एउटा के बढिया छ नि त्यसबाट फेरि बजेट आउने कामहरू, त्यसमा हामी मान्यहरू पनि अलिकति एलर्ट हुनुपर्छ। जुन अघि पूर्ण मान्यजीले भन्नुभयो म सहमत छु, जुन मान्यहरू बोल्नुभयो सरकारकै यसमा दायित्व हामी सिर्जना गरौँ। र हाम्रो अनुगमन पार्ट हुन त अन्य समितिभन्दा हाम्रो समिति कमै गएछ, किनभने हाम्रो समिति धेरै के अरे अनुशासित र सुशासनमा मानेर अगाडि बढेको समिति, कानुन निर्माण गर्ने मेन समितिको नाताले हामी यसमा कमै छौँ। तर पनि कहिलेकाहीँ अपरझट त्यस्तो आयो भने हामी अलिकति यसमा विवेक पुर्याउनै पर्छ, जस्तो मैले सभापतिको पनि ध्यान आकर्षण गराएँ। तर सरकारसँग हामी यसमा सहकार्य गरेर जाँदा कुनै फरक पर्दैन। जस्तै कानुन मन्त्रालयले अस्तिदेखि हाम्रो समितिलाई बोलाइराखेको छ, एउटा यो देवानी र फौजदारी जुन अहिले उहाँहरूले गर्दै हुनुहुन्छ संशोधन, त्यसमा समितिको पनि एउटा इन्भल्भमेन्ट त चाहिन्छ, त्यसैले उहाँ भनी पनि राख्नुभएछ त्यो कार्यक्रम पनि एउटा होस्। जुन मिडियामा अहिले आएको छ र उहाँहरूले वेबसाइटमा जुन राख्नुभएछ विवाहको उमेरको बारेमा, त्यसमा धेरै कन्फ्युजन आएछ बाहिर, त्यो कन्फ्युजन चिर्नलाई पनि हाम्रो उपस्थितिको आवश्यकता छ। अब हाम्रो समितिले ल्याएको प्रतिवेदन तीनटा प्रदेशको के थियो भने विवाहको उमेर घटाउनै पर्छ तिनटै प्रदेशले भनेको छ, तर यहाँ हल्ला के भएछ भने बाल विवाहको कुरा यो समितिले उठाइदिएछ। अब बाल विवाह र विवाहको उमेरमा कति फरक छ त्यो कुरा त बाहिरको मान्छेले पनि बुझ्नुपर्ने हो, हामीले बुझाउनुभन्दा पनि कम बुझेको मान्छे त बाहिर छैन, सांसदभन्दा पनि धेरै बुझ्नेहरू बाहिर छ। त्यसकारण बाल विवाह र विवाहको उमेर टु मच डिफ्रेन्ट कुरा हो। यसलाई हाम्रो समितिले विवाहको उमेरको कुरा गरेको छ, बाल विवाहको गरेको छैन। त्यसमा पनि मान्य मन्त्रीज्यू, मान्य सभापतिज्यूलाई म यसमा अलिकति बढी चाहिँ अध्ययन, अनुसन्धान र छलफलको आवश्यकता छ र समितिले पनि यसमा गम्भीरता लिएको छ, अझै गम्भीरताको आवश्यकता छ। अन्त्यमा म के भन्न चाहन्छु फेरि पनि मध्यवर्ती क्षेत्रको मानव अधिकारको अवस्था हेर्दा मान्य मन्त्रीजी बडा दयनीय अवस्थामा छ र तीनटा जिल्ला छोएको आफै बसेको जिल्लाको मलाई यति गहिरो थाहा थिएन, म माथि माथि सुनेको थिएँ यस्तो हुन्छ उस्तो हुन्छ, हात्ती आएर मान्छे मार्छ, तर जब प्रत्यक्ष त्यहाँ गएर बुझेँ त्यसपछि जनताको भोइसलाई हामीले बुलन्द गर्नै पर्छ कानुन निर्माणको लागि र व्यवस्थापनको लागि। मध्यवर्ती क्षेत्र पहिल्यैदेखि जनता बसिया छ, अब त्यसलाई जङ्गल फडानी गरेर जनतालाई नै विस्थापित गर्न पनि मिलेन, न जनावरलाई हामीलाई शोषण गर्नु छ न जनतालाई। अब जनता मानवको नाउँमा जनावरलाई हामी प्रोटेक्ट गर्ने कि जनावरको नाउँमा मानवलाई प्रोटेक्ट गर्ने, त्यस विषयमा एकदम गहिरो हामी छलफल र अध्ययनको आवश्यकता छ र यसलाई कानुनद्वारा नै सम्बोधन गरौँ, किनभने म त्यो क्षेत्र र त्यो जिल्लाको पनि एउटा जिम्मेवार जनप्रतिनिधिको नाताले पनि अब दुई माननीय मन्त्रीज्यू र सभापतिज्यूलाई म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। यस विषयलाई अलिक गम्भीरतापूर्वकले हामी अनुगमन मात्रै नगरौँ, अनुगमनबाट उठेका कुरा ल्याएको कुरालाई सरकारबाट सम्बोधन गराउने गरी जानुपर्छ। धन्यवाद, नमस्कार।
मान्य श्री प्रतीक्षा तिवारी।